नेपालको जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578। अर्को प्रश्न, नेपालको जनगणना 2078 को नारा के थियो? मेरो गणना मेरो सहभागिता थियो। अर्को प्रश्न, जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.92% रहेको छ। अर्को प्रश्न, जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर। अर्को प्रश्न, जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? काठमाडौँ। अर्को प्रश्न, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ। अर्को प्रश्न, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? बागमती प्रदेश। अर्को प्रश्न, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? कर्णाली प्रदेश। अर्को प्रश्न, सबैभन्दा बढी जनसङ्ख्या भएको 5 जिल्लाहरू कुन कुन हुन्? क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। अर्को प्रश्न, सबैभन्दा कम जनसङ्ख्या भएका 5 प्रथम जिल्लाहरू कुन कुन हुन्? मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला हुन्। अर्को प्रश्न, नेपालको जनगणना 2078 अनुसार जनघनत्व कति रहेको छ? 198 वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालमा हिन्दू धर्म मान्नेको सङ्ख्या कति छ? 81.19% रहेको छ। अर्को प्रश्न, जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नुराई जाति, 36 जना। अर्को प्रश्न, नेपालको जनगणना 2078 अनुसार कुल साक्षरता दर कति रहेको छ? 76.3%। अर्को प्रश्न, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? असार 8 गते। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालमा पुरुष साक्षरता दर कति रहेको छ? 83.6%। अर्को प्रश्न, जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? क्षेत्री, 16.45%। अर्को प्रश्न, नेपालमा कति वर्षको फरकमा जनगणना गरिन्छ?
10 वर्षको फरकमा। अर्को प्रश्न, नेपालमा सर्वप्रथम जनगणना कहिले गरिएको थियो? अर्को विक्रम सम्वत 1968 सालमा। अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? मगर जाति।